दर्शकवृन्द, चर्चित कलाकार विनोद श्रेष्ठ अहिलेका सबैभन्दा व्यस्त कलाकार हुन् भन्दा फरक नपर्ला। हरेक दिन जसो विनोदले अभिनय गरेका टेलिसिरियल युट्युबमा आउने गर्छन्। कुनै समय म्युजिक इन्डस्ट्रीमा एक छत्र राज गरेका विनोद सबैभन्दा धेरै खोजिने पुरुष कलाकारको रूपमा लिइन्थ्यो। अचम्मको कुरा के छ भने यति धेरै टेलिसिरियलमा काम गर्ने विनोद श्रेष्ठले सबै सिरियलमा फरक फरक पात्र निभाउने गर्छन्। विनोदको सबैभन्दा चर्चित पात्र भोन्टीको भूपेन्द्र हो, जहाँ उनी भोन्टीको श्रीमानको रूपमा देखिएका छन्। भोन्टीसँगै उनले जुठे, सकस, टोरी, पुस्ता, तुलसा, जीवनरेखा, सौता, दाइजो, कमला, गाह्रो छ जिन्दगी, साइनो गरी दर्जनभन्दा बढी सिरियलमा अभिनय गर्छन्। केही दिन अगाडि उनले मन नामक टेलिसिरियलमा पनि अभिनय सुरु गरेका छन्। पिभी क्रिएसन युट्युब च्यानलबाट अपलोड हुने उक्त सिरियलको एपिसोड 4 पनि अपलोड भइसकेको छ। दर्शकवृन्द, तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ, विनोदले यति धेरै सिरियलमा काम गर्दा आफ्नो पात्रलाई कसरी न्याय दिन्छन् होला त? उक्त प्रश्नको उत्तरमा विनोदले बताउँछन्, मैले भोलि जुन सिरियलमा सुटिङ गर्नुपर्नेछ त्यसको अघिल्लो एपिसोड आज राति नै हेर्ने गर्छु र त्यस पात्रको बारेमा सोध्छु। त्यसले गर्दा भोलि त्यही मोमेन्टममा जान सजिलो हुन्छ। त्यसै गरी विनोदले आफूले यति धेरै सिरियलमा काम गर्न सक्नुको क्रेडिट आफ्नो यस क्षेत्रमा रहेको लामो अनुभवलाई पनि दिने गर्छन्। यति धेरै सिरियलमा अभिनय गर्दा विनोदले महिनामा कति कमाउँछन् होला त? साथीहरू, उक्त प्रश्नको उत्तरमा विनोदले आफ्नो कामलाई भरियाको कामसँग तुलना गरेका थिए। उनले बताउँछन्, भरिया दिनभरि जति भारी बोके पनि, जति व्यस्त भए पनि कमाउने आफ्नो पारिश्रमिक नै हो। व्यस्त छ भन्दैमा लाखौँ कमाउँछ भन्न मिल्दैन, तर हाम्रो क्यालकुलेसन अनुसार विनोदले महिनामा करिब 4 देखि 5 लाख त पक्कै पनि कमाउँछन् होला। सानो पर्दामा काम गरेर पनि राम्रो फ्यान फलोइङ बनाउन सकिन्छ भन्ने कुरा विनोदले प्रमाणित गरेका छन्। टेलिसिरियलहरूमा जति व्यस्त भए पनि विनोदले आफ्नो मुख्य लक्ष्य फिल्महरूमा नै मुख्य नायकको रूपमा अभिनय गर्ने रहेको बताउँछन्। तर चलचित्रहरूमा अफर एकदमै कम आउने भएकाले उनले खाली समयमा त्यसै बस्नुभन्दा सानो पर्दामा काम गर्न सुरु गरेको बताउँछन्। तपाईँलाई विनोद श्रेष्ठको कुन सिरियल मनपर्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।